नमस्ते यहाँहरू सम्पूर्णलाई। र म चाहिँ अहिले फेरि काठमाडौँबाट गाउँ आइसकेको छु र गाउँमा चाहिँ आएर चाहिँ यसो यहाँको सिनहरू चाहिँ यहाँहरूमाझ फेरि ल्याएको। नमस्ते, हेलो भन्नु पालो। ल, उहाँहरूले नि पापा आमाहरूले नि हेलो भनिसक्नुभयो। र अब चाहिँ यहाँहरूलाई यहाँको जो सिनहरू चाहिँ क्रमशः देखाउनेछु। यतातिर देखाइदिनुहोस् क्यामेराम्यान, होइन? मौसम जस राम्रो भएको छ। नर्मली कहिले कहिले पानी धेरै पर्थ्यो र कहिलेकाहीँ चाहिँ अब मौसम सफा हुन्थ्यो। अहिले चाहिँ बेसरी सफा पनि होइन र पानी परेर को परेको बसेको पनि होइन, जस ठिकै भएछ, राम्रै छ। अनि त्यही हो, हिमाल चाहिँ यहाँ देखाउनु पाएन, बादलले सबै छोपेर। अरू चाहिँ सबै ठिकै छ जोस। हामी चाहिँ यता माथि गुम्बा जान लागेको, भर्खरै निस्केको यता घरबाट, यता पर घरबाट चाहिँ हाम्रो घर होइन, त्यहाँबाट निस्केको। र यता चाहिँ बस्ती, अरू बस्तीहरू छ, छिमेकीहरू। ल, यही हो। अघि पनि मैले अर्को यो उसमाथि योभन्दा अगाडि भिडियोमा नि देखाएको थियौँ। र योभन्दा उता चाहिँ यता लाछोर जाने बाटो, अनि गाडीको बाटो चाहिँ यहाँबाट हो। यता यो तल गाडी पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ जो सानोतिनो ट्रकहरू पनि आइपुग्छ, अनि सामान अब त्यस्तै टिप पायो भने उनीहरू पनि आउँछ। र यस्तै छ जोस, कति बाटो पुगिसकेको छ। यहाँबाट पनि धेरै माथि लाछोरबाट त्यहाँबाट उँभो उमाकुण्डा, अनि त्यसै गरी के अरे सगरमाथाको सर्टकट बाटो पनि यही बाटोबाट चाहिँ प्रयोग गर्न सकिन्छ। क्यामा गाउँको गुम्बा यही नै हो, नयाँ गुम्बा, पहिला भूकम्पले भत्काएको र त्यसपछि चाहिँ यो पुरा निर्माण भइसकेर पनि अहिले सबै पूजापाठहरू चाहिँ यहीँभित्र नै गर्छ। ल्याऊ।
त्यसैले आउँछ।
ल, यो चाहिँ पछि यो नयाँ गुम्बा निर्माण भइसकेको चाहिँ भिडियो हो। पहिला चाहिँ यो भूकम्पले भत्केर सबै जीर्ण अवस्थामा भइसकेको थियो र पछि चाहिँ पुनः यसरी चाहिँ निर्माण गरिएको छ। ल, यहाँ चाहिँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। ल, यतातिर चाहिँ गुरु रिम्पोछेको कु। यहाँ चाहिँ गुरु रिम्पोछेको कु देख्न सक्नुहुन्छ।
दुईजना। ए।
फोनहरू त्यहाँबाट मोबाइल स्विच अफ कहाँतिर थियो कि?
ल, यो हाम्रो भिडियो चाहिँ युट्युबमा आउँछ है।
ए, ल।
ल चाहिँ तपाईँहरूले पनि यसो हेर्नुहोस्। ल चाहिँ हाम्रो गाउँको गुम्बाहरू, स्कुलहरू, स्कुलमा पनि मैले सबै रेकर्ड गरेको थिएँ, खिचेको थियो। ल चाहिँ, ल, म चाहिँ अब यो पहिला यो चाहिँ हाम्रो गाउँको स्कुल है। यहाँ स्कुलमा चाहिँ आइपुग्नु लागिसकेको छु। र पहिला हामी यहीँ पढेको। ल, यतापट्टि, ल, यतापट्टि भैँसीको पारा पनि यहाँ हेरिरहेछ। ल, ल, यता नानीहरू पढिरहेको थियो बिचरा, हामी देखेपछि भागेर उता गयो। लाज लाग्यो होला नि त, होइन? ए ल, यही हो स्कुल चाहिँ। पहिला यहीँ पढेको। तर पहिला चाहिँ यो घर चाहिँ अलिकति अर्कै थियो, पुरानो। तर ठुलो थियो, लामो, यहाँदेखि परसम्म थियो। अहिले पछाडि चाहिँ यो ब्लक, नयाँ ब्लक बनाएको। ल, यसो घुम्छौँ हामी। नमस्ते। हजुर, तपाईँ यहाँको टिचर? हजुर। ए, हामी यता यहाँ घुम्दै घुम्दै आएको थियौँ।
ए, कहाँदेखि आउनु?
हामी यहीँ च्यामाकै हो, तर अब
ए हो र, म त फेरि त ए ए ए हजुर,
पहिला धेरै पहिला अब यहीँ पढेको हो म पनि। अनि फेरि यसो घुम्नु होइन, यहाँ नानीलाई पनि देखाउन आयो कि यसो हाम्रो गाउँको स्कुल यस्तो छ भनेर।
ए ए हजुर।
अहिले कतिजना हुनुहुन्छ विद्यार्थीहरू?
विद्यार्थी 10 जना, स्टाफ 2 जना।
10 जना। ए जम्मा 10 जना।
हजुर, टिचर 2 जना।
अनि टिचर कतिजना हुनुहुन्छ तपाईँहरू? ए हजुर,
के हो त्यो? हामी पनि 2 जना नयाँ भर्खरै, म 4 महिना भयो, उहाँ भर्खर फुर्लाकी शेर्पा,
ए हजुर हजुर। हजुरको नाम चाहिँ? ए फुलाई शेर्पा। कहाँ तपाईँको घर चाहिँ?
मेरो घर उमाकुण्ड 3 फुर्लाको।
ए उमाकुण्ड 3, हजुर हजुर। उहाँ नि मिस हुनुहुन्छ?
हजुर नमस्कार।
ए नमस्ते मिस। नमस्कार। ए अहिले तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ?
2 जना मात्रै
ए 5 क्लाससम्म होइन कि?
विद्यार्थी पनि कम, 2 क्लाससम्म रहेछ।
ए 2 क्लास मात्रै।
3।
3।
हजुर,
ए हजुर हजुर। पहिला चाहिँ 5सम्म थियो, अनि पछाडि घटाएको थियो कि, घटायो भनेर चाहिँ सुनेको थियो।
पहिला त 6 7 कतिसम्मै थियो अरे मैले सुन्दाखेरि।
पहिला हामी पढ्दा 5सम्म थियो।
ए धेरै अगाडि होला।
धेरै अगाडि त्यतिखेर यो नयाँ ब्लक यिनीहरू बनाएकै थिएन नि, पछि बनाएको यो चाहिँ। ए ल हस् है, धन्यवाद है सिस्टर।
छैन। हस् हस्, धन्यवाद।
हेलो नानी,
आएछ आँगाको त अनि याङ्की खै याङ्की
कतिमा पढ्नुहोस् नानी? कति क्लासमा?
इसिडी लेभलको।
ए तसिदाले आमा आमा तसिदाले तसिदाले सेट त मिस्यो कि?
टासी टासी गर्नुहोस् आमा, टासी गर्नुहोस् न उहाँलाई, टासी गर्नुहोस् न। याङ्की ल्याइदिनुहोस् न आमा, याङ्की हो दिदीले ल्याइदिनुहुन्छ ल।
सानो छ होइन।
हस्,
यो चाहिँ भित्र क्लासरुम। ए अहिले त धेरै राम्रो बनाउनु भएको छ। ल नानीको सामानहरू खेल्ने होइन, जस राम्रो बनाउनु भएको छ अहिले।
भित्र जाउँ ल, सी गर्नु ल। ए thank you.
त्यही त। यो तल्लो ब्लकहरू चाहिँ बन्दै हो त्यो चाहिँ दुईवटा ब्लक चाहिँ।
त्यो चाहिँ हजुर अहिले त बन्द नै रहेछ, सरसफाइ चाहिँ गरेर राखेको छौँ हामीले, तर युज चाहिँ खासै भएको छैन।
ए हजुर। पहिला चाहिँ युज हुन्थ्यो।
हजुर, एउटामा चाहिँ एउटा चाहिँ हामीले किचन बेला बेलामा युज गर्छौँ, अरू चाहिँ युजलेस चाहिँ छ।
ए हजुर, ए हजुर हजुर। हजुरको अफिस चाहिँ यता यसो देखाउनु मिल्छ?
हजुर हुन्छ, गाउँको
हजुर हजुर।
हुन्छ। यस चप्पल खै आमाको चप्पल।
ल हाम्रो सर मिसहरूको अफिस यस राम्रो बनाउनु भएको छ अहिले चाहिँ। ल यहाँ चाहिँ अफिस जस राम्रो बनाउनु भएको छ अहिले। जस बच्चाको लागि पनि खेल्ने कुराहरू सबै रहेछ नि त होइन?
हजुर,
त्यस
एनजिएमएल सिस्टमबाट चलेको भन्ने रहेछ कि खासमा चाहिँ, तर त्यो वास्तविक चाहिँ छैन रहेछ।
हजुर हजुर। ए हजुर,
अनि नभए पनि अब हामी आएपछि अब भर्खरै त चेन्ज गर्न सकिँदैन नि त।
सकिँदैन।
माघदेखि आएको म, माघ फागुन चैत वैशाख जेठ यति त भयो।
ए हजुर हजुर। भनेपछि तपाईँ पनि नयाँ हुनुहुन्छ।
हजुर, म पनि नयाँ, अनि फेरि उहाँ पनि नयाँ, उहाँ त झन् भर्खरै यही जेठमै आउनुभएको, अस्ति 4 गतेबाट भर्खरै हो।
ए ए हजुर हजुर।
अनि बिस्तारै हामी सुधार गर्ने कोसिस गर्दैछौँ।
हजुर हजुर। त्यही त। ल हुन्छ हजुर।
राम्रो त राम्रो रहेछ है।
भनेपछि यो क्लास 1 2 3 एकै ठाउँमा राखेर पढाउनुहुन्छ?
हजुर, एकै ठाउँमा हो।
ए हजुर। तर खास त यो त तल्लो ब्लक पनि खाली रहेछ नि त।
हजुर, खाली चाहिँ छ।
तर विद्यार्थी अलिकति कम भएर चाहिँ स्टुडेन्ट।
स्टुडेन्ट कम, अनि अस्ति एकजना मात्रै हुनुहुन्थ्यो मिस, म भर्खर भर्खर आएको, त्यही भएर चाहिँ सम्भव नभएर।
हजुर हजुर। त्यही त, अब बिस्तारै तल्लो ब्लक सफा गरेर चाहिँ त्यहाँ पनि सुरु गर्नुहुन्छ होला।
हजुर, हुन्छ, बिस्तारै बिस्तारै अब।
अब त्यही हो, पहिले पहिले त अब धेरै विद्यार्थीहरू हुन्थ्यो, अनि 5 क्लाससम्म चाहिँ पढाइ हुन्थ्यो, पछि गएर स्कुल चाहिँ घटाएको छ, क्लास घटाएको छ। अब त्यही हो, सबैजना अब विदेश, कोही काठमाडौँ होइन, सबैको अब नानीहरू सबै काठमाडौँतिरै प्रायः काठमाडौँतिरै बस्ने र त्यहीँ पढाउने भएपछि यहाँको जो बालबच्चाको सङ्ख्या चाहिँ घट्यो होइन।
हजुर हजुर, विद्यार्थी सङ्ख्या घट्यो।
हजुर हजुर।
चप्पल त्यहाँ हेर्नुहोस् त, त्यहाँ छ होला।
ल यतै छ शौचालय होइन, महिला पुरुष। अनि त्यसै गरी यता के अरे बाहिर चाहिँ यता दाराहरूको होइन सिस्टमहरू राम्रो छ।
शौचालय गएपछि हात मुख धुनु पऱ्यो होइन है नानी? टाउको हलाउने छ भने शेर्पा भाषा मात्रै बोल्छ कि नेपाली भाषा नआउँछ?
शेर्पा भाषा मिक्स गर्नु
चप्पल लाउनु पर्छ है खुट्टामा। ए ल, चप्पल नलागी भएन। यहाँ वाइफाईको ऊ पनि छ?
सुविधा छ।
ए हजुर हजुर,
वाइफाई सबै छ, नभएको केही छैन, विद्यार्थी नहुने मात्रै समस्या।
हजुर हो, त्यही त, विद्यार्थीको सङ्ख्या धेरै कम भएछ कि सिस्टर।
हजुर, विद्यार्थी त गत वर्षमा पनि 10 जना थियो, यो वर्षमा पनि 10 जना भयो।
ए त्यही त नि।
अरू स्कुलको तुलनामा चाहिँ ठिकै छ विद्यार्थी।
हजुर हजुर,
अरू स्कुलमा इसिडीदेखि 5 क्लाससम्मको विद्यार्थी 8-10 जना नै हुनुहुन्छ। अन्त पनि हाम्रो अब इसिडी पनि छैन नि त कोटा।
हजुर हजुर,
अब 1देखि पढाउनु भनेर भन्नुहुन्छ। अब 1देखि पढाउनलाई सानो एजको बच्चाहरू आयो भने त हामीले त्यही अनुसार पढाउनु पऱ्यो।
पऱ्यो हजुर। तर यो तल ब्लक खाली रहेछ नि त, त्यहाँ मिलाउँदा पनि मिल्नेछ।
हजुर,
तर विद्यार्थी सङ्ख्या नै।
अब त्यसरी छुट्टा छुट्टै राख्नलाई चाहिँ क्लास त छ हामीसँग, भवनहरू नभएर चाहिँ होइन, टिचरको पनि अभाव हुन्छ नि त।
हजुर हजुर, टिचरको अभाव भयो। हजुर
फेरि विद्यार्थी नै एक दुईजना मात्रै हुन्छ अनि दिनभरि एकजना शिक्षकले एकजनालाई पढाएर बस्ने कुरा पनि भएन।
हजुर हजुर, त्यही त। अब गाउँ त एकदम बाक्लो हो, बस्ती होइन, धेरै बाक्लो हो, धेरै घर धुरीहरू छन्।
हजुर, हो,
तर पनि अब सबैजना काठमाडौँतिर होइन, कोही विदेश, त्यसले गर्दाखेरि विद्यार्थीको सङ्ख्या घट्यो।
हो, त्यो पनि हो। अनि यो स्कुललाई चाहिँ 3 क्लास मात्रै बनाएको भएर पनि रहेछ कि यो वर्षमै दुईजना अरू, एकजना 2मा पढ्ने, एकजना 3मा पढ्ने बच्चाहरू पनि दुईजना जानुभयो क्या।
हजुर हजुर,
अनि मैले किन लानुभएको, 3सम्म यहीँ पढाइदिनुहोस् भनेको, अर्को वर्ष हामीले लानै पर्छ फेरि भनेर भन्नुभयो क्या।
ए हो, त्यही त।
यस, खानुहोस् खानुहोस् त्यसो भन्नुभयो। अनि हामीसँग त्यसको केही छैन नि त एन्सर।
हजुर हजुर, नानीको नाम के हो?
अनि
हजुर,
आइसिडी ल्याएर।
नानीको नाम के हो? आङै मिन खाइ
नाम भनिदिनुहोस्।
ए लास लासाङ।
लासाङ शेर्पा। यति भयो मम्मी।
वाउ,
अब अझै तिम्रो खान्छन्।
ल
यहाँ हाल्यो।
ल ल ल, यस्तो सानो नानीहरू हुनुहुन्छ।
खानु, खेल्नु हुँदैन, खानुहोस् भन्नुपर्छ।
ल, जानकारीको लागि धन्यवाद है हजुर मिसलाई।
ममताले दिनुभएको।
ल, बर्खायाममा चाहिँ गाउँघरमा पानी परिरहेछ, पानी निकै मजाले आइरहेछ। ल, किन बिहानदेखि नै बादल लगाइरहेको थियो, तर अघि दिउँसो त मजाले घाम लागेको थियो, अहिले चाहिँ पानी परिरहेछ। ल, गाउँघरमा यस्तै छ। ल, यता पारितिर बादल लगाइरहेछ। यदि बादल नलागे भएदेखि चाहिँ यता माथितिर चाहिँ फेरि हिमाल देखिन्थ्यो। र अहिले यो पानी के अरे बादल लगाएर चाहिँ पुरै हिमाल नै पुरा ढाकिरहेछ क्या। ल ल, आमा चाहिँ यता गहुँ केलाउँदै हुनुहुन्छ।
अँ।
ए गहुँ केलाउँदै हुनुहुन्छ आमा चाहिँ भनेको
ए गाउँमा नक्याले अलिअलि भुर्छ सुतेर।
ए तर मेलमा छिटो चाहिँ छिटो हुने पिन्नु चाहिँ यो गहुँ सबै
अनि मेरो
दाना शुद्धै पो पिस्दछ नि त, अनि चट्ट।
यहाँ हलाउनु नपर्ने आवश्यकै छ नि, यहाँ अलिअलि मात्रै ओ चाहिँ अलिक टुङ्रो भस्कर छ, नभए गहुँ त राम्रो हुन्छ।
यस्तै छ। पानी परेर यस मौसम सफा भएदेखि चाहिँ एकदम सफा माथि यो पुरा हिमाल देख्थ्यो कि महालङ्गुर हिमाल। सगरमाथाभन्दा यतापट्टिको हिमाल सट्ट देख्थ्यो। अहिले चाहिँ अब पानी परेर बादल लागेर होइन पुरा ढाकिएको छ। त्यसले गर्दाखेरि चाहिँ मौसम अलिकति अनुकूल नभएर चाहिँ हामीले क्लियर देख्न पाएको छैनौँ। ल, हो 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 हो, आचुचु आलु। ल, गाउँघरमा नयाँ आलु सुरु भइसक्यो। ल, ठुल्ठुलो चाहिँ पाक्दैछ, भित्र पकाएको छ, यो चाहिँ सानो। अब एकछिनमा चाहिँ खाने हो। ल, आमाले गहुँ केलाउँदै हुनुहुन्छ। ल, अनि गाउँघरको काम यस्तै हो। अनि अब काठमाडौँतिर सहरतिर बस्ने मान्छेहरूले त अब यो केलाउनु पर्दैन, प्रायः अब केलाएकै आउँछ होइन। केलाएर पनि त्यहाँबाट पिठो पिनेर सबै अब त्यसरी हुन्छ नि त, बेच्छ नि त घर घरमा, घर घर भन्दा नि अब बौद्धतिर र गाउँघरतिर चाहिँ हाम्रो चाहिँ यस्तो छ। ल, तर अहिले त गाउँघरमा नि मेल निस्केर धेरै सजिलो नि आमा।
मेल निसेर सजिलो छ नि।
हजुर,
पहिला झिप्रीले ठट्नाउँदाखेरि त हावा लाउँदा लाउँदा कस्तो दुःख पो हुन्थ्यो, हुन्थ्यो।
दुःख हुन्थ्यो। अहिले त
आजकल सजिलो सजिलै छ क्या।
अन्त मिसिनमा एकैछिनमा यसरी सबै त्यो अन्न र भुस ट्याक्क छुट्याउने, अनि यो गरेपछि त धेरै राम्रो हुन्छ।
एकछिन तिन ठाउँको निस्छ खुसुरो बुसुरो एकपट्टि एकपट्टि त्यो हावाले लाने खालको एकपट्टि घेरा
अनि त्यसपछि सरर यो अलिकति त्यो भएपछि चाहिँ त्यहाँबाट यसरी ल
सजिलो, पहिलाभन्दा सजिलो अहिले।
पहिलाभन्दा धेरै सजिलो। अनि नाङ्लामा यसरी केलाएपछि यो नराम्रो भुसहरू पुरा छोक्राहरू त्यता फालिदिने। अब पहिला पहिलाको मान्छेहरूले भन्ने गर्नुहुन्थ्यो कि अब केटकेटाहरूले काम यसरी सिक्नुपर्छ उसरी सिक्नुपर्छ भनेर। तर अब हिजो आजको मान्छेले त अब यसरी सिक्नु पनि सिक्दैन, सबैजना सजिलै काम मात्रै खोज्छ। अब यसरी जस गाउँघरमा बसेर चाहिँ अलिकति अप्ठ्यारो काम होइन, अब दुःख गर्न चाहन्न, सबैजना अलिकति सुख सुविधा नै रोज्छ नि त, त्यही भएर। तर हाम्रो गाउँघरमा चाहिँ अझै पनि यसरी नै नाङ्लोमा चाहिँ यसरी केलाउने चलन छ र अरू अरू ठाउँमा पनि यसरी नै केलाउँछ होला। ल, मैले भिडियो बनाउँदा बनाउँदै आमाले थुप्रै केलाइसक्नुभयो। ल, अनि यस केलाउने तरिका चाहिँ यसरी रहेछ भन्ने कुरो थाहा भयो। हुन त अब
गाउँको मान्छेको काम
म आफूले पनि केलाउन आउँदैन, अनि मैले पनि अब म नि प्रायः बाहिरतिरै बाहिरतिरै यताउता हुने, अनि त्यही भएर चाहिँ
पालो चाहिँ केलाउँदैन यहाँ।
आमाले चाहिँ यसरी केलाउनुहुन्छ।
बानी भएपछि त फेरि सजिलो हुन्छ नि,
बानी भएपछि सजिलै हुन्छ ल, तर कहिले नगरेकोले त फेरि आउँदैन नि त।
सजिलो हुन्छ। अक्षर पढाउनु पो छैन, नभए त काम त फेरि सबै जान्छ नि। अब त काम गर्न नसक्ने भएर मात्रै।
तर यसलाई बाहिर हावा लगाउँदा पनि राम्रै हुन्छ होला। बाहिर हावा आयो भने हावा नाङ्लामा हालेर माथिबाट सुरुरु पठायो भने पनि राम्रै हुन्छ होला होइन।
धेरै छैन। अनि त्यो सुकाएपछि यहाँ राखेपछि अनि त्यहाँबाट एकछिन हुन्छ।